ज्ञानको उज्यालोले विद्यार्थीको जीवनलाई प्रकाशमान बनाउँछन्। तर जब शिक्षक सृजनशील हुन्छन् तब मात्र उनीहरूले विद्यार्थीलाई सृजनशीलताको मार्ग देखाउन सक्छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निर्णायक मण्डल, प्रमुख अतिथि, श्रद्धेय गुरुवर्ग तथा मेरा प्रिय प्रतिस्पर्धी साथीहरू, आज म यहाँ सृजनशील शिक्षक र सृजनशील विद्यार्थी भन्ने महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्न उभिएकी छु। सभाध्यक्ष महोदय, एउटा भनाइ छ, "The true sign of intelligence is not knowledge but imagination." अर्थात् साँचो बुद्धिमत्ता ज्ञानमा होइन, कल्पनाशीलतामा छ। अनि कल्पनाशीलता तब मात्र सम्भव हुन्छ जब शिक्षक र विद्यार्थी दुवैमा सृजनशीलता भरिपूर्ण हुन्छ। सृजनशील शिक्षक भनेको पाठ्यपुस्तकका कुनै अक्षरहरू सुनाउने व्यक्ति होइनन्। उनी त मार्गदर्शक र प्रेरणाका स्रोत र नवाचारका संवाहक हुन्। यस्ता शिक्षकहरू पाठ्यक्रमको सीमामा मात्र नरही जीवन उपयोगी शिक्षा दिनमा विश्वास राख्छन्। विद्यार्थीमा प्रश्न जगाउने सोच राख्ने, विश्लेषण जगाउने, उनीहरू शिक्षा जिज्ञासालाई प्रोत्साहन गर्ने, कल्पनालाई उडान दिने मार्गदर्शक हुन्। विद्यार्थीलाई परीक्षाको अङ्कभन्दा परबाट सोच्न सिकाउँछन्, सफलताबाट भन्दा असफलताबाट सिक्न प्रेरित गराउँछन्, जीवनका चुनौतीहरूसँग जुझ्न सशक्त बनाउँछन्। यस्ता शिक्षकहरू केवल पाठ्यपुस्तकमा सीमित नरही प्रत्येक विद्यार्थीको सपना र सफलताको आधारशिला बन्छन्। सृजनशील विद्यार्थी भनेको ती हुन् जसले सिकाइलाई केवल घोकाइका रूपमा लिँदैनन्, बरु प्रश्न गर्छन्, सोच गर्छन्, खोज नयाँ विचारहरू गर्छन्। यस्ता विद्यार्थीहरू जिज्ञासु र हरेक कुराहरू जान्न बुझ्न चाहन्छन्। उनीहरू आत्मनिर्भर र नवीन सोच राख्छन्। कुनै पनि समस्या देख्दा त्यसलाई समाधान खोज्न पहल गर्छन्। उनीहरू विवेकशील र प्रयोगशील हुन्छन्। किताबी ज्ञानमा मात्र सीमित नरही सिकेको कुरालाई व्यवहारमा उतार्छन्। सृजनशील शिक्षकले विद्यार्थीको प्रतिभा पहिचान गरेर त्यसलाई निखार्ने काम गर्छन्। यदि सृजनशील शिक्षकले सफलताको बिउ रोपिदिए भने त्यो विद्यार्थीको जीवनभरि फलिफाप गर्छ। रविन्द्रनाथ टगोरले भनेका छन्, "Education is not the filling of the pot but the lighting of a fire." शिक्षा भनेको कुनै भाँडो भरिने कुरा होइन, यो बरु जलेको दीप जस्तै हो। यसले अरूलाई ज्ञान प्रदान गर्छ। सोच्नुहोस्, यदि गौतम बुद्धलाई प्रश्न गर्नबाट रोकिदिएको भए, यदि अर्जुन गुरु द्रोणाचार्यले सृजनशील दृष्टिकोण हुन दिनुभएको थिएन भने, यदि आइन्स्टाइनका शिक्षकले उनको जिज्ञासालाई दबाएका भए के तिनीहरू महान मान्छे बन्थे त? पक्कै पनि असम्भव छ होला। त्यसैले सृजनशील शिक्षक र सृजनशील विद्यार्थी मिलेर मात्र समग्र र समृद्ध भविष्यको उज्जवल निर्माण गर्न सम्भव छ। हामी सबैमा पनि केही न केही गर्न सक्ने क्षमता छ, त्यसलाई उजागर गर्न सक्नुपर्छ। अन्त्यमा म के भन्न चाहन्छु भने सृजनशील शिक्षक र सृजनशील शिक्षकले सयौँ सृजनशील विद्यार्थीहरू जन्माउँछ र तिनै सृजनशील विद्यार्थीले समग्र राष्ट्रलाई उज्यालो बनाउँछन्। धन्यवाद।
ठिक छ।